पुष्पन दाइ उता हेर्नु।
नमस्ते सम्पूर्णमा। आज चाहिँ हाम्रो यस चितवनमा चाहिँ चितवन क्याम्पसहरूमा चाहिँ हाम्रो मङ्गलम म्युजिकल फेस्ट हुँदैछ होइन। त्यसको लागि चाहिँ अब हाम्रो सम्पूर्ण कलाकार साथीहरू आइसक्नु भएको छ। अब मेरो दायाँ बायाँ देख्नु भएको छ, अब अहिलेका चर्चित पुष्पन प्रधान जुन पञ्चगीत र बाबुको जुङ्गो एकदमै चर्चित रह्यो र अर्का हाम्रा आइडलका स्टार अमित बराल पनि हामीसँगै हुनुहुन्छ होइन। साथमा हाम्रो भान्जे मिलन जुन रोडिजको टप 5सम्म पुग्नु भएको थियो र हाम्रो युवराज कँडेल हुनुहुन्छ, जुन उहाँको आज होटल दैलो हामी होटल दैलोमा पनि हामी रहिरहेका छौँ।
स्टार्ट गरिदिनु मेरोमा है, अडियो त
तपाईँहरूलाई जे हुन्छ नि अब जति पनि पुष्पन प्रधानको फ्यानहरू, अमित बरालको फ्यानहरूदेखि लिएर सम्पूर्ण चितवन नवलपरासी एरियाको जति पनि साथीहरू हुनुहुन्छ, आज मङ्गलम म्युजिकल फेस्टमा चाहिँ आएर चाहिँ हाम्रो कार्यक्रमलाई हुन्छ नि एउटा सफलतापूर्वक एउटा सफल बनाइदिनु होला भन्न चाहन्छु। हाम्रो पुष्पनको पनि के छ, हाम्रो पुष्पनको केही कुराहरू जाओस्
म सबैलाई नमस्ते नमस्ते भन्न चाहन्छु है।
यसलाई अलिक फ्रेम ल।
आज अब यो चितवनको विशेष कार्यक्रममा मलाई विशेष त अमितसँग कार्यक्रम पर्दा एकदमै खुसी लाग्छ। सँगसँगै आज मेरो अन्य प्रिय कलाकारहरू पनि हुनुहुन्छ, निशान भट्टराई भाइ, सुजाता पाण्डे बहिनी,
निशान अलिकति फ्लाइट डिले भएर खास हिजो आउने थियो।
मिनराज भाइ, सबै हुनुहुन्छ। सँगसँगै अब हाम्रो बाबुको जुङ्गो गीत हजुरहरूले भिडियो पनि धेरै मन पराइदिनु भयो, तपाईँहरू कमैलाई थाहा छ होला बाबुको जुङ्गो गीतको म्युजिक भिडियो डिरेक्टर यहाँ हुनुहुन्छ शशाङ्क खनालज्यू होइन। अनि आज यो सबैको एउटा राम्रो हाम्रो समागम भइरहेछ, यो भेट भइरहेछ, भरे पक्कै पनि रमाइलो हुन्छ।
हाम्रो कार्यक्रम चाहिँ लगभग 2 बजीबाट सुरु हुन्छ।
मैले फेटा अहिले चाहिँ बाँधेर आएको छैन, तपाईँहरूलाई पुष्पन नहुन सक्छ भन्ने पनि कतिलाई लाग्न सक्छ है। त्यो पनि भरे, त्यो कमी पनि भरे पुरा गरौँला। हजुरहरू सबैलाई यो कार्यक्रम एउटा पूर्णित एउटा विषयको निम्ति एउटा गरिएको यो कार्यक्रम भएको कारणले तपाईँहरू सबैलाई यस कार्यक्रममा आइदिन, आएर कार्यक्रममा सहभागी बनिदिन, नेपाली गीत सङ्गीतलाई माया गरिदिन यो अनुरोध नै गर्छु म पहिला त सर्वप्रथम।
हाम्रो अमितको तर्फबाट
नमस्ते, म अमित बराल र अहिले हामी चितवन आइसकेका छौँ। अनि आजको दिन एकदमै स्पेसल छ किनभने मैले चाहिँ पुष्पन दाईसँग सेम स्टेज फेरि पनि सेयर गर्न पाएको छु। अनि हामीसँग धेरै कलाकारहरू हुनुहुन्छ, दाइले भनिसक्नुभयो निशान भट्टराई, सुजाता पाण्डे, मिनराज, अनि हाम्रो पछाडि हुनुहुन्छ हाम्रो सम्पूर्णलाई जति पनि यो लाइभ हेरिराख्नु भएको छ चितवनवासीहरू लगायत अन्य ठाउँबाट पनि तपाईँहरू इच्छुक हुनुहुन्छ र त्यो हामीलाई अझै सपोर्ट गर्न चाहनुहुन्छ भने आइदिनु होला।
स्पेसली चितवन नवलपरासी एरियाको जति पनि अमित बराललाई नेपाल आइडलमा भोट गर्नुहुने, माया गर्नुहुने सम्पूर्ण उहाँलाई चाहिँ उहाँको पनि अपिल रहेको छ होइन, अमित भाइको पनि आइदिनु होला। र हाम्रो सँगसँगै हाम्रो यस इभेन्टको हाम्रो मङ्गलम म्युजिकल फेस्टको हाम्रो मेन स्पोन्सर हाम्रो अर्जुन इन्टरप्राइजेसका प्रोपाइटर हाम्रो अर्जुन सापकोटा पनि आउनुभएको छ। के उहाँको तर्फबाट पनि
सबैजनालाई नमस्ते। आज हामी एकदमै खुसी भएका छौँ पुष्पन दाजु अनि अमितजी सबैसँगै हुँदाखेरि। पुष्पन दाजुलाई आज पहिलोचोटि हामीले चितवनमा ल्याउन पाउँदाखेरि हामी एकदम गौरवान्वित छौँ। अब विशेष प्रोग्राम हेर्नको लागि तपाईँहरू सबै आइदिनु होला। तपाईँहरूको त्यो भिडले नै पुष्पन दाजुलाई अझै हौसला मिल्नेछ। यहाँहरूले साथ दिनुपर्छ, रमाइलो गर्नुपर्छ, सबैजना आउनु होला।
निशानसँगै खासमा हामी लाइभमा आउनु परेको थियो, उहाँ दाइ यहाँ फ्लाइट डिले भएर भनेर चाहिँ ऊ चाहिँ चाँडै नै आउनु परेको थियो, बिहान 9 बजी आउनु पर्ने परेको थियो, 1-1.5 घन्टा डिले भएको छ। अब एकछिनपछि उसलाई हामी एयरपोर्ट लिन जान्छौँ। र हाम्रो सँगसँगै हाम्रो भान्जे मिलनको पनि तर्फबाट पनि के जाओस्,
हेलो चितवन, this is Bhanje Milan है। आज चाहिँ पुष्पन दाई हुनुहुन्छ, अमित बराल, दाई होइन, सबजना यहाँ हुनुहुन्छ होइन।
पैसा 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 देऊ न, अब
नाम गजब छ उहाँको, भान्जे मिलन।
सो आज चाहिँ रमाइलो गर्नुपर्छ, सबजनालाई इन्भाइट दिन्छु। अनि मलाई मेसेज गर्ने चाहिँ चितवनको साथीहरू सबजना है आइदिनु पर्यो। जेस रमाइलो गर्नुपर्छ आज साँझ।
बवाल मचाउनु पऱ्यो टाइपको।
मोबाइलमा पुष्पन दाई चाहिँ फर्स्ट टाइम चितवनमा होइन, त्यही भएर चाहिँ सबजना आउनु पऱ्यो है। साँझ चाहिँ रमाइलो गर्नुपर्छ। So welcome to all of you है, लभ you all Chitwan.
अन्तिममा त्यही हो, अब जानकारी दिनुपर्ने अब सम्पूर्ण दिइसकेका छौँ होइन। पहिलोपल्ट पुष्पन प्रधान एन्ड बानी ब्यान्ड, अमित बराल सँगै अब निशान भट्टराईको पनि सिटीमा फर्स्ट टाइम हो, ऊ सौरा फुड फेस्टिभलमा चाहिँ अलि अगाडि आएका थिए होइन। सुजाता पाण्डेको पनि सिटीमा फर्स्ट टाइम हो। जे होस् पहिलोपल्ट चाहिँ अब नारायणघाट सिटीमा चाहिँ हुन्छ नि अब भेटरान अब यति धेरै हाम्रो कलाकारहरू ल्याएका छौँ। अब आशा छ अब हामीले जुन एउटा अनाथ बालबालिकाको सहयोगार्थ हामीले जुन एउटा कार्यक्रम एउटा राम्रो सोचका साथ हामीले जुन अब प्लान गरेका छौँ आज सफल हुनेछ भन्ने कुरा हामी पूर्ण रूपमा हामी विश्वस्त छौँ होइन। अब जे होस् जतिले पनि अहिले हाम्रो लाइभ हेर्नु भएको छ, जहाँबाट हुन्छ नि स्पेसली हाम्रो यो चितवन नवलपरासी एरियाका साथी हुन्छ, अब हाम्रो त विश्वभरिबाट जहाँ जहाँ नेपाली रहनु भएको छ हामीले हेरिरहनु भएको छ होइन। त्यस तपाईँहरूलाई पनि टाढा हुनुहुन्छ भने तपाईँको साथीहरूलाई आज चाहिँ पुष्पन प्रधान सहित अब नेपाल आइडलका टिमहरू पनि चितवनमा आएको छन् है, तिमीहरू पनि यसो प्रोग्राममा गएर चाहिँ एउटा सहयोग अब गर भन्ने हिसाबमा चाहिँ तपाईँहरूले पनि भनिदिनु होला होइन। ल अब अन्त्यमा त्यही हो, सबैको तर्फबाट चाहिँ अब सियु दिएर है, अब जति पनि हामीलाई हेर्नु भएको छ, हामी लगभग अब 2 बजे हामी चाहिँ त्यहाँ पुग्छौँ।
सही हो।
हाम्रो आज कार्यक्रम चाहिँ लगभग 9 बजीसम्म रहनेछ होइन।
मिठो मिठो खाजा सहित भन्नु पऱ्यो नि।
अनि अब हाम्रो यस कार्यक्रममा हामीलाई एकदम सपोर्ट गर्ने हाम्रो जिआर स्टेसनका हाम्रो दिपक गौतम दाई हुनुहुन्छ, यसो हाई मात्र भनिदिनु होइन। उहाँले एकदमै हाम्रो यो कार्यक्रम सफल पार्नको लागि चाहिँ अनि एकदम हेल्प गर्नु छ। हाम्रो टिम पनि एकलट अब हाम्रो सम्मान इन्टरटेनमेन्टका हाम्रो टिमहरू पनि हाम्रो हुनेछ।
भाइ सबै
ल अन्त्यमा सम्पूर्णलाई चाहिँ
होइन, यतिकै ठिक छ।
त्यही हो, अन्त्यमा त्यही हामी त्यही भन्न चाहन्छौँ, आज क्याम्पसहरू आइदिनु होला होइन।
मिठो मिठो परिकारहरू पनि छ खानेकुराहरूको, त्यहाँ मिठो मिठो परिकार र सफ्ट ड्रिङ्कहरू पनि पाइन्छ।
ल त्यहाँ हाम्रो स्टल पनि रहनेछ।
अरू भन्न मिलेन, अरू त्यहीँ देखिन्छ।
मेन कुरा भनेको आज पुष्पन प्रधान सहित नेपाल आइडलका निशान भट्टराईदेखि अमित बरालको आवाज सुन्न पाउनुहुनेछ। शशाङ्क प्रधानको त धेरैले सुनिरहनु भएको छ यतातिर होइन, युवराज बनेलको पनि सुनिरहनु भएको छ, भान्जे मिलनको पनि सायद सेकेन्ड थर्ड टाइम हो उसको पनि होइन।
हरे राम हरे कृष्ण दास।
ल सम्पूर्णलाई यही भन्न चाहन्छु, अब क्याम्पसहरूमा 2 बजेपछि भेट हुनेछ है त। हस् त, नमस्ते।
नमस्ते।
बाई।
बाई।
भिडियो त
फिनिसै हुँदैन।
फिनिसै नहुने रहेछ कि।
यो मलाई यो हल्लिँदा होस् है हाम्रो भिडियोमा क्या।
तिमी गइहाल न, ए सरी, गइहाल।